टेक एन्ड पिल च्यानल र म पविन्द्र। साथीहरू, आज हामीले चाहिँ एउटा यस्तो एप्लिकेसनको कुरा गर्नेछौँ या टिप्स एन्ड टिप्सको कुरा गर्नेछौँ जसको सहयोगले गर्दाखेरि तपाईँहरूले सजिलो तरिकाले एउटा प्रोफेसनल फुल एचडी इमेजहरू तपाईँको किबोर्डको थिममा राख्न सक्नुहुन्छ या तपाईँले आफ्नो प्राइभेट इमेजहरू पनि तपाईँले आफ्नो थिममा चाहिँ राख्न सक्नुहुन्छ। As you can see here, तपाईँले यहाँ देख्न सक्नुभएको छ, मैले चाहिँ आफ्नो फोटो यहाँ राखेको छु। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, यसको लागि एउटा चाहिँ गुगल जी बोर्डको आवश्यकता पर्छ, जुन किबोर्डहरू एक्टिभ गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड डिभाइसहरूमा अलरेडी नै हुन्छ। यदि तपाईँहरूको एन्ड्रोइड डिभाइसमा अनफोर्चुनेटली छैन भनेपछि तपाईँले त्यसलाई गुगल प्ले स्टोरबाट इन्स्टल गर्नुपर्ने हुन्छ। र यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भनेपछि यहाँ एउटा आई आइकन आउनेछ र यो आई आइकनमा क्लिक गरेर तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। र साथीहरू, जब तपाईँहरूले चाहिँ गुगलको जीबोर्ड इन्स्टल गर्नुहुन्छ, तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँले चाहिँ गुगल देख्नुभएको छ जी लोगोमा, तपाईँले त्यसलाई चाहिँ टच गर्नु। जब तपाईँले टच गर्नुहुन्छ, तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँले यहाँ देख्नुभएको छ यो ट्रान्सलेट पछि जुन फोर्थमा छ, फोर्थ नम्बरको जुन छ, तपाईँलाई चाहिँ त्यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यसलाई टच गर्नुहुन्छ, तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ जसमा लेखेको हुन्छ my theme. जस्तो अहिले चाहिँ मेरो my theme छ भनेपछि तपाईँले तल यहाँ कलरहरू देख्नुहुन्छ, कुनै पनि कलर राख्न सक्नुहुनेछ या तपाईँहरूले चाहिँ फुल एचडीको जुन छ, फुल एचडीको चाहिँ यहाँ फोटोहरू पनि छ, विभिन्न फोटो ल्यान्डस्केपको यो फोटोहरू पनि तपाईँले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो फोटो युज गर्न मन छ भने तपाईँ जस्ट क्लिक गर्नुहोस् र त्यसलाई डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि तपाईँले यस्तो खालको एउटा देख्न सक्नुहुनेछ। या तपाईँले चाहिँ किबोर्ड तपाईँलाई चाहियो भने तपाईँले अन गर्न पर्ने गर्नुहोस्। यदि तपाईँले यसलाई अन गर्नुभयो भने तपाईँले किबोर्ड पाउनुहुन्छ। मलाई चाहिँ किबोर्ड मन पर्दैन र मैले चाहिँ एप्लाई गरेँ। यति एप्लाई गर्ने बित्तिकै तपाईँले देख्न सक्नुभयो यहाँ चाहिँ एउटा प्रोफेसनल हाम्रो चाहिँ किबोर्डको वालपेपर या तपाईँले किबोर्डको थिम आएको छ, यो पनि फुल एचडीमा। र यदि तपाईँहरूले चाहिँ आफ्नो प्राइभेट राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँ यहाँमा जानु, तपाईँले my theme छ, my theme पछि चाहिँ जुन फर्स्टमा जुन छ प्लस लेखेको चिन्ह, तपाईँले त्यसमा चाहिँ प्लस गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यो चिन्हमा प्लस गर्नुहुन्छ, त्यसपछि तपाईँले चाहिँ आफ्नो फोटो कहाँ छ, कहाँबाट तपाईँले फोटो ल्याउन चाहनुहुन्छ त्यो फोटो तपाईँले सेलेक्ट गर्नुहोस् र तब तपाईँले चाहिँ त्यो फोटो पाउनुहुन्छ। तपाईँले जस्तै मैले यो फोटो ल्याउन गइरहेको छु, फेरि जब तपाईँले फोटो पाउनुहुन्छ, तपाईँले त्यही अनुसार तपाईँले साइज चाहिँ मिलाउनु पर्ने हुन्छ। ड्र्याग र ड्रप गरेर कतिको चाहिँ गर्यो, जुम आउट गर्नु या जुम इन गरेर तपाईँले मिलाउनुहोस् र मिलाइसकेपछि त्यसपछि तपाईँले यसमा नेक्स्ट क्लिक गर्नु। जब तपाईँ नेक्स्ट गर्नुहुन्छ, तपाईँलाई यहाँ चाहिँ ब्राइटनेस चाहिँ एडजस्ट गर्न पर्छ। जब तपाईँलाई कतिको ब्राइटनेस चाहियो तपाईँलाई, मलाई चाहिँ 40 is fine, 45 चाहिँ एकदम एकदम राम्रो छ मेरो लागि। र त्यसपछि तपाईँलाई चाहिँ यस्ता डन गर्नुहोस्। जब तपाईँ डन गर्नुहुन्छ, त्यसपछि तपाईँलाई यस्तो खालको एउटा अर्को एउटा इन्टरफेस आउनेछ जसमा चाहिँ जुन किबोर्ड यसलाई तपाईँले अन गर्ने या नगर्ने। चाहिँ तपाईँले किबोर्ड अन गर्न चाहनुहुन्छ भने यस्तो खालको हुन्छ। यदि तपाईँले अरू एडिट गर्न चाहनुहुन्छ, तपाईँले एडिटमा गएर पनि फेरि त्यसलाई एडिट गर्न सक्नुहुनेछ। र म फेरि सेभ गर्न गएर त्यसपछि मलाई एप्लाई गर्छु। जब तपाईँले एप्लाई गर्नुहुन्छ, डेफिनेटली तपाईँको किबोर्ड यसरी चेन्ज भएर आउनेछ। र साथीहरू, आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि त्यो बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला, किन भनेपछि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले पाउन सक्नुहुन्छ।